आज नेपालमा कानुन सबैको लागि समान छ कि शक्तिशालीको लागि फरक? के महान्यायाधिवक्ताको निर्णयले गम्भीर अभियोग लागेका व्यक्तिहरू सजिलै उन्मुक्ति पाउन सक्छन्? सम्पत्ति शुद्धिकरण र संगठित अपराध जस्ता मुद्दा कानुनमै फिर्ता नहुने भनिएको अवस्थामा पनि हटाउन मिल्छ? महान्यायाधिवक्ता आफै विवादमा परेपछि न्याय प्रणाली कति स्वतन्त्र रहन्छ र यस्ता निर्णयहरूले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा कुन दिशातर्फ लैजाँदैछन्? आजभोलि नेपालको कानुनी र राजनीतिक परिदृश्य यिनै प्रश्नहरूको वरिपरि घुमिरहेको छ। एकातर्फ महान्यायाधिवक्ताको निर्णयले रवि लामिछानेमाथि लागेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोग हटाउने प्रक्रिया अघि बढाएको विषयले कानुनी, राजनीतिक र सामाजिक सबै तहमा ठूलो बहस जन्माएको छ। अर्कोतर्फ महान्यायाधिवक्ता सविता भण्डारी आफ्नै छोरी र आफूसँग जोडिएको संस्था डिम्ब तस्करी प्रकरणमा क्लिन चिट दिएको आरोपका कारण गम्भीर विवादमा समेत तानिएकी थिइन्। यी दुवै घटनाले नेपालको न्याय प्रणाली, कानुनमा जनविश्वास र अन्तर्राष्ट्रिय सम्बन्धमा दीर्घकालीन असर पार्न सक्ने सङ्केत देखिएका छन्। आज हामी यही विषयमाथि विस्तृत रूपमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। रवि लामिछानेको मुद्दाबाटै सुरु गरौँ। रवि लामिछाने कुनै साधारण व्यक्ति होइनन्। उनी एक समय चर्चित सञ्चारकर्मी थिए, पछि राजनीतिमा प्रवेश गरे र आज राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने पात्र बनेका छन्। यही कारण उनीसँग जोडिएको कुनै पनि कानुनी विषय केवल व्यक्तिगत मुद्दा हुँदैन, त्यसले राजनीतिक, सामाजिक र संस्थागत प्रभाव पार्छ। उनीमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोग लगाइएका थिए। सहकारी मार्फत सङ्कलित करोडौँ रुपैयाँ अपचलन गरिएको, ती रकमलाई विभिन्न माध्यमबाट घुमाएर वैध देखाउने प्रयास गरिएको र यो सबै प्रक्रिया योजनाबद्ध तथा संगठित ढङ्गले गरिएको आरोप अभियोगपत्रमा उल्लेख थियो। यही आधारमा कास्की, रूपन्देही, काठमाडौँ र पर्सा लगायत जिल्ला अदालतमा छुट्टा छुट्टै मुद्दा दायर भएका थिए। यी मुद्दा दायर हुँदा सरकारी निकायहरूले नै यो सामान्य ठगी मात्र होइन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको गम्भीर केस हो भनेर अदालतमा दाबी गरेका थिए। संगठित अपराध र मनी लन्ड्रिङ नेपालमा कानुनले सबैभन्दा गम्भीर रूपमा हेर्ने अपराधमध्ये पर्छन्, किनभने यी अपराध केवल व्यक्तिको क्षतिमा सीमित हुँदैनन्। यसले वित्तीय प्रणाली, राज्यको विश्वसनीयता र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई असर पार्छ। यही कारण नेपालका कानुनले यस्ता अपराधलाई सामान्य अपराधभन्दा फरक व्यवहार गर्छन्। तर यही अवस्थामा अचानक महान्यायाधिवक्ताको कार्यालयले चारवटा जिल्ला अदालतमा चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग हटाउन सरकारी वकिललाई अनुमति दिएको खबर बाहिर आयो। कार्यालयको तर्क थियो, यो मुद्दा फिर्ता होइन, अभियोगपत्र संशोधन मात्र हो। तर आम मानिसको बुझाइमा अभियोगपत्रबाट ती दुई सबैभन्दा गम्भीर आरोप हटेपछि मुद्दाको गम्भीरता नै बदलिन्छ। सहकारी ठगी मात्र बाँकी रहँदा कानुनी र राजनीतिक परिणाम बिल्कुल फरक हुन्छ। यही कारण यो निर्णयले ठुलै तरङ्ग पैदा गर्यो। यहाँ कानुनी प्रश्न उठ्छ, के अभियोगपत्र यसरी संशोधन गर्न मिल्छ? नेपालको मुलुकी फौजदारी प्रक्रिया संहिताको धारा 36 ले अभियोगपत्र संशोधनको व्याख्या गरेको छ। तर यो व्यवस्था नयाँ प्रमाण, नयाँ तथ्य वा प्राविधिक त्रुटि सच्याउनका लागि हो। अर्कोतर्फ सोही संहिताको धारा 116 ले स्पष्ट रूपमा केही अपराधहरूलाई फिर्ता लिन नमिल्ने सूचीमा राखेको छ, जसमा संगठित अपराध र सम्पत्ति शुद्धिकरण पनि पर्छन्। कानुनको मर्म के हो भने राजनीतिक दबाव, सत्ता परिवर्तन वा प्रभावशाली व्यक्तिको हैसियतका कारण गम्भीर अपराध कमजोर नबनुन्। त्यसैले यहीबाट विवाद सुरु हुन्छ। आलोचकहरू भन्छन्, यदि सुरुमा नै संगठित अपराध र मनी लन्ड्रिङ तत्त्व थिएनन् भने ती अभियोग किन लगाइए? र यदि थिए भने अहिले के नयाँ प्रमाण आयो जसले ती अभियोग हटाउनु पर्ने भयो? त्यो प्रमाण सार्वजनिक किन गरिएन? वा यो निर्णय कानुनी भन्दा बढी राजनीतिक गणनाको परिणाम हो? यसैबीच महान्यायाधिवक्ताको कार्यालय अर्को गम्भीर विवादमा पनि मुसिएको छ। डिम्ब तस्करी प्रकरण। Hope Fertility and Research Centre नामक संस्थामा अवैध रूपमा डिम्ब सङ्कलन र तस्करी गरिएको आरोप लाग्यो। अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीसम्म पुग्यो। सिआइबीले प्रमाणसहित मुद्दा चलाउन सिफारिस गर्यो, तर अन्तत महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो। समस्या यहाँ के थियो भने उक्त संस्थामा महान्यायाधिवक्ताको प्रत्यक्ष वा अप्रत्यक्ष लगानी रहेको र उनकी छोरी त्यहीँ कार्यरत रहेको तथ्य सार्वजनिक भयो। यसले कानुनीभन्दा बढी नैतिक प्रश्न उठायो। कुनै पनि न्याय प्रणालीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् हित सङ्घर्ष अत्यन्त संवेदनशील विषय हुन्छ। निर्णयकर्ता स्वयं वा उनका नजिकका व्यक्ति संलग्न भएको मुद्दामा निर्णय गर्दा उच्चतम पारदर्शिता र संयम अपेक्षित हुन्छ। तर यहाँ ठिक उल्टो देखियो भन्ने आरोप लाग्यो। यही कारण सर्वोच्च अदालतमा रिट परे। मुद्दा नचलाउने निर्णयलाई पदीय दुरुपयोग र स्वेच्छाचारिता भन्दै चुनौती दिइयो। महान्यायाधिवक्ताको कार्यालयले भने निर्णय कानुनी आधारमै भएको दावी गर्यो। तर ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले महान्यायाधिवक्ता भण्डारीलाई आफ्नो सदस्यबाट निलम्बन गर्नु, बार एसोसिएसन र नागरिक समाजको तीव्र प्रतिक्रिया आउनु, यी सबैले जनविश्वास कति कमजोर भएको छ भन्ने देखाउँछ। अब यी दुई घटनालाई एउटै फ्रेममा राखेर हेर्दा गम्भीर चित्र देखिन्छ। एकातर्फ शक्तिशाली राजनीतिक व्यक्तिको गम्भीर अभियोग हटाउने प्रक्रिया, अर्कोतर्फ महान्यायाधिवक्तासँग प्रत्यक्ष जोडिएको संस्थालाई उन्मुक्ति। यसले कानुन सबैका लागि समान छ भन्ने संवैधानिक सिद्धान्तलाई नै चुनौती दिएको अनुभूति धेरैलाई भएको छ। यही कारण महान्यायाधिवक्ताको अधिकारको सीमाबारे बहस चर्किएको छ। कानुनले महान्यायाधिवक्तालाई अभियोजन नीति तय गर्ने, मुद्दा चलाउने वा नचलाउने सिफारिस गर्ने अधिकार दिएको छ। तर त्यो अधिकार निरङ्कुश होइन। अदालतको क्षेत्राधिकार, कानुनको मर्म र सार्वजनिक हित त्यसको सीमा हो। गम्भीर अपराधमा अत्याधिक विवेक प्रयोग गर्दा त्यसले न्याय प्रणालीलाई कमजोर बनाउने खतरा हुन्छ। यस निर्णयले राजनीतिक रङ पनि लियो। चुनावको आसपासमा आएको निर्णयले विपक्षी दलहरूलाई सरकारमाथि आक्रमण गर्ने मौका दियो। विद्यार्थी सङ्गठन, युवा समूह र नागरिक अभियानहरूले सडकमा विरोध गरे। कानुन कमजोरका लागि कठोर, शक्तिशालीका लागि लचिलो भन्ने नाराहरू गुन्जिए। यसले सरकार र न्यायिक संस्थाहरूको विश्वसनीयता थप खस्किने जोखिम बढायो। तर यो विषय केवल देशभित्र सीमित छैन। नेपाल अहिले एफएटिएफको ग्रे लिस्टमा छ। यसको अर्थ नेपालले मनी लन्ड्रिङ र वित्तीय अपराध नियन्त्रणमा पर्याप्त कदम चालिरहेको छैन भन्ने अन्तर्राष्ट्रिय समुदायको चिन्ता हो। यस्तो अवस्थामा उच्च प्रोफाइल मनी लन्ड्रिङ केस कमजोर पारिनु वा हटाइनुले अन्तर्राष्ट्रिय सन्देश के जान्छ? के नेपाल साँच्चीकै प्रतिबद्ध छ कि त्यो प्रतिबद्धता कागजमा मात्र हो? विशेषज्ञहरू चेतावनी दिन्छन्, यदि यस्तो अभ्यास बढ्दै गयो भने नेपाल ब्ल्याकलिस्टमा पनि पर्न सक्छ। यसको असर बैंकिङ प्रणाली, वैदेशिक लगानी र रेमिट्यान्ससम्म पर्न सक्छ र साधारण नागरिकले यसको मूल्य तिर्नुपर्ने हुन्छ। दीर्घकालीन रूपमा हेर्दा यहाँ नजिरको प्रश्न आउँछ। आज यदि एक प्रभावशाली व्यक्तिको गम्भीर अभियोग हटाइयो भने भोलि अर्को प्रभावशाली व्यक्तिको पनि यही उदाहरण देखाएर उन्मुक्ति खोज्न सक्छ। यसले नयाँ प्रणालीमा केस बाई केस होइन, पावर बाई पावरको अभ्यास स्थापित गर्न सक्छ। यही नै सबैभन्दा खतरनाक नजिर हो। समग्रमा रवि लामिछानेको मुद्दा, डिम्ब तस्करी प्रकरण, महान्यायाधिवक्ताको भूमिका, कानुनी व्याख्याको विवाद, राजनीतिक प्रतिक्रिया र अन्तर्राष्ट्रिय प्रभाव, यी सबै एउटै सूत्रमा गाँसिएका छन्। यो केवल कानुनी विवाद होइन, यो नेपालको लोकतान्त्रिक अभ्यास, शासन प्रणाली र भविष्यको दिशा सम्बन्धी प्रश्न हो। अब अन्त्यमा केही प्रश्नहरू तपाईँहरू सामु छोड्न चाहन्छौँ। के कानुन साँच्चै सबैका लागि समान रूपमा लागू भइरहेको छ? के महान्यायाधिवक्ताको विवेकाधिकारको सीमा कहाँसम्म हुनुपर्छ? गम्भीर अपराधमा राजनीतिक प्रभाव स्वीकार्य छ कि छैन? र यस्ता निर्णयले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा कहाँ पुर्याउँछ? यी प्रश्नहरूको जवाफ तपाईँको विचारमा के हो? तपाईँहरूको प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।